लु हामी चाहिँ यहाँनिर घुम्दै घुम्दै अहिले रङली साइडमा आइपुग्यौँ। यो चाहिँ रङली चाहिँ तर सिक्किमको रङली चाहिँ होइन, यता वेस्ट बेङ्गालको नामरिङदेखि अलिकति माथि पर्दो रहेछ। नामरिङदेखि माथि गेल भन्ने छ है, गेलदेखि यता आएपछि रङली फेरि है, गेलदेखि माथि आएपछि चाहिँ रङली भन्ने एउटा
रङली
है। यहाँ पनि अब टी स्टेटै हो सबै। अनि यहाँको त तर मालिक अर्कै है, तलको अर्कै है।
खै दिनुहोस्, अन्दाज म खिचिदिन्छु।
यहाँ पनि सबै टी स्टेटै छ, यतै दामी भ्यूहरू छ है। सो यहाँनिर हेर्नु सक्नुहुन्छ। सो यहाँदेखि उँधो भयो यति लामो यति दामी भ्यू जो चाहिँ मैले हिजोदेखि चाहिँ देखाइरहेको छु यहाँको भ्यूहरू चाहिँ है। हिजो मैले टिस्टा भ्याली त्यो टी स्टेट गार्डनलाई पनि देखाएँ र अहिलेसम्म पनि सकिएको छैन यहाँको टी स्टेट क्या त्यो गार्डन चाहिँ यति साह्रो राम्रो, यति साह्रो फ्रेस आफूलाई फिल हुँदो रहेछ क्या। र यहाँ हाम्रो दाजुहरू हल्का यहाँनिर भिडियोमा फोटो खिच्नुमा मस्त हुनुहुन्छ। र हामीलाई यता ल्याइदिनु हुने चाहिँ यता सञ्जय दाजु हो मेन चाहिँ। यहाँ चाहिँ हामी चाहिँ नामरिङको हाम्रो दाजु हुनुहुन्छ है, यताको बासिन्दा हुनुहुन्छ।
बासिन्दा हो म त यताकै हो।
र सञ्जय दाजु तपाईँलाई एकदम धेरै धेरै thank you हाम्रो आन्तरिक हृदयबाट क्या। र हिजो हामी त्यहाँनिर मेन चाहिँ हामी मेला पनि गएको छौँ, र मेलाको भिडियो पनि म लाउनेवाला छु। अनि यहाँनिर हामी थुप्रो ठाउँको भेला भएर यता उहाँ हाम्रो कालिम्पोङबाट आउनुभएछ। हामी हिजै भेट भएर चिनापर्ची भएर आमामा रातभरि बात मारेर मजा गरेर र बिहानभरि बिहानसम्म हामी बात माऱ्यौँ। अन्त यता त अब मेरो सधैँको अलवेज के भन्छ, ह्यान्डसमै भन्छ होइन, ह्यान्डसमै भन्छ।
हजुर हजुर, त्यो चाहिँ याद गर्नुहोस् है ल।
अलिक त अनिन्दो भएको अवस्था पनि, किनकि हिजो 1 बजीसम्म चाहिँ हाम्रो चाहिँ मेला यहाँ चाहिँ 9 बजीदेखि यहाँको चाहिँ एकदम इन्ट्रेस्टिङ कुरो चाहिँ 9 बजीदेखि सुरु हुँदो रहेछ, 1 बजीसम्म लाग्दछ मेला। त्यसले गर्दा हामी 1 बजीसम्म फर्केर आएर गफसफ गर्दा खाजासाजा खाँदा चाहिँ हामी 2 नागेको थियो, 3 बजेको थियो।
त्यहाँदेखि 3 बजीदेखि
हल्का त्यो कथाहरू
अन्त त्यसको लागि चाहिँ मैले चाहिँ एउटा सानो टाइम टेबल रुटिन चाहिँ बनाउनै बेला भएको छ।
त्यस्तो छ है, कोही कोही बेला हुन्छ त्यस्तो। र हामी चाहिँ घुम्दै घुम्दै अहिले यहाँनिर हल्का मैले देखाउन खोजिरहेको छु। र यो त सायद तपाईँहरूले त देख्नु भएको होला, कतिजनाले त आइसकेको होला, देखिसकेको होला। तर म चाहिँ आएको बेला चाहिँ म मेरो आफ्नो गाउँतिरकोहरूलाई पनि देखाइदिनु पऱ्यो भनेर तपाईँहरू आउनु होला, घुम्नु होला। यहाँनिर एकदमै रमाइलो ठाउँ छ। त्यहाँ के छ कस्तो छ यहाँ आएर सबै तपाईँले देखिहाल्नुहुन्छ, लाइभ देख्नुहुन्छ है। यहाँको नेचुरल भ्यूहरू कस्तो रहेछ त्यो देख्नुहुन्छ। सो हेर्दै गर्नु होला। र अहिले चाहिँ हामी यो तक्ताबाट यता आएर माने डाँडापट्टि है, यो अहिले माने डाँडापट्टि आउँदाखेरि एउटा यस्तो जग्गा रहेछ जहाँ चाहिँ यहाँ धुप्पीहरू यति धेरै भएकोले गर्दा चाहिँ यो भित्र चाहिँ अँधेरो हुँदो रहेछ, दिउँसै घाम टङ टङ लागिरहेछ बाहिरपट्टि। यहाँ अहिले 3:30 भइसकेको छ, तर घाम लागिरहेछ, पारी देखिरहेछ, तर यहाँ चाहिँ अँधेरो भइरहेछ। कति बाक्लो चाहिँ होला यहाँनिर चाहिँ यो ऊ चाहिँ धुप्पीहरू चाहिँ। अब हेर्नुहोस् यो माथिल्लो साइडमा आम्मामामामामामा लु।
Now I'm standing in the dark, alone for a while.
र यहाँनिर फोटो खिच्नुमा मस्त हुनुहुन्छ हाम्रो दाजुहरू। र यहाँनिर चाहिँ यो डाँडामा आएपछि चाहिँ यो गुम्पा डाँडा भनिँदो रहेछ। र गुम्पा डाँडामा जम्मा 4टा डोम स्टे राखिएको रहेछ। र एउटा डोममा चाहिँ नभएको पनि तपाईँको 10 जना चाहिँ मजाले आँट्ने रहेछ। अन्त यहाँनिर 40 जना आरामसे आउनु सक्छ। त्यहाँदेखि यहाँनिर तपाईँले बिहानै उठेर यहाँनिर यो जुन ट्रान्सप्यारेन्ट राखिदिएको छ है, खिड्कीको काम गर्छ यसले, त्यहाँबाट सट्टै निक्ल्छ, तपाईँले यो उतापट्टिको भ्यू देख्न सक्नुहुन्छ। जहाँ चाहिँ यहाँनिर भ्यूबाट तपाईँले कञ्चनजङ्घा देख्न सक्नुहुन्छ बिहानै है। अहिले पनि माथि टुप्पो टुप्पो देख्छ, बिहानै भने चाहिँ यो डल्लै रेन्ज देख्नु हुँदो रहेछ। अनि यहाँनिर पल्लोपट्टि हेर्नुहोस्, त्यहाँनिर नाम्ची देख्दो रहेछ, नाम्ची बजार देखिरहेछ। त्यहाँदेखि यतापट्टि चारधाम देखिरहेछ। एकदमै नजारा एकदम क्लियर क्या, खुल्ला आकाश एकदम यहाँनिर। र तपाईँहरू आउनुपर्ने हुन्छ। र अब यहाँनिर चाहिँ 1 महिनादेखि चाहिँ सुरु हुन्छ भनेर चाहिँ अघि यहाँको मालिकले भन्नुहुँदै थियो, सायद 1 महिनाभित्र सुरु हुन्छ होला। त्यसपछि तपाईँहरू यहाँ आएर बस्नु सक्नुहुन्छ। हामी पनि आउँदैछौँ छिट्टै नै, र आउँदै गर्नु होला है त।